हेलो गाइज, आजको भिडियोमा म तपाईहरुलाई सिकाउँछु कि यदि तपाईहरुले आफ्नो एन्ड्रोइड डिभाइसमा यदि ह्याकिङ गर्न चाहनुहुन्छ भने त तपाईले कसरी गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईको मोबाइलमा म्याक्सिमम 10 GB space खाली हुनुपर्छ के। 10 GB space खाली किन हुनुपर्छ भनेपछि हामीले यसमा एउटा एप्लिकेसन इन्स्टल गर्छौँ, त्यो 10 GB कै हुन्छ। ओके साथीहरु, त 10 GB को फाइललाई डाउनलोड गर्नको लागि अब हामीले सुरुमा प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि हामीले टाइप गर्छौँ टर्मक्स है त, TERMUX Termux. Okay ल साथीहरु, टर्मक्सले गर्छौँ इन्स्टल। साथीहरु यो टर्मक्समा हामीले एउटा एप्लिकेसनले इन्स्टल गर्छौँ जो कि हो Kali net hunter operating system. Kali net hunter operating system साथीहरु यति पावरफुल छ कि त्यहाँदेखि तपाईँले 80% अफ ह्याकिङ गर्न सक्नुहुन्छ इभन मोबाइलदेखि। त्यो अपरेटिङ सिस्टममा तपाईँले सबै किसिमको ह्याकिङ गर्न सक्नुहुन्छ। त्यो एक किसिमको काली लिनक्स जस्तै हुन्छ क्या त्यो। ल हामीले यसले गर्छौँ ओपन। अब यसमा जुन जुन कमान्डहरू लेख्ने हो साथीहरू म तपाईँले भनिदिन्छु त। सुरुमा यसले गरौँ update, apt -get update. Okay, सुरुमा गरौँ यसले अपडेट। ओके, यसले टाइम दिन्छ साथीहरू, एकछिन अपडेट हुन दिनु। त्यसपछि यसले गर्छौँ अपग्रेड है त। त्यसको नाम पनि apt -get upgrade GUPGRAD। Okay, यसमा वाइ गर्छौँ हामीले, इन्टर हान्छौँ। साथीहरू एकैछिन यो भइरहेछ है, टाइम लिन्छ सबैले। त साथीहरू यो अपरेटिङ सिस्टमलाई डाउनलोड गरेर यसले इन्स्टल गर्न पनि 2-3 घन्टा लागिहाल्छ साथीहरू। ओके, त्यसैले तपाईँकोहरूको घरको इन्टरनेट स्पिड धेरै नै फास्ट हुनुपर्छ। म्याक्सिमम् 30 Mbps भएपछि पुग्छ होला 2-3 घन्टामै। यो साथीहरू यति टाइम लिन्छ के भन्ने, मैले अघि नै गर्दाखेरि मलाई त धेरै टाइम लाग्थ्यो। सो अब यसले गरौँ नो। ओके, यसले पनि डिफल्ट नो एन भन्छ भने एन नै गरौँ। त्यसपछि अब भइरहेछ। त्यसपछि यसमा सुरुको कमान्ड लगाउने टर्मक्स सेटअप स्टोरेज, किनकि हामीले स्टोरेज पर्मिसन दिनु पर्यो। Termux -setup set Termux setup storage STORAG। Okay, अब हान्छौँ इन्टर। ओके, अब एउटा आउँछ, यसले एलो गर्छौँ। ओके, ल एलो गरिसकेपछि अब यसको दोस्रो कमान्ड के हो भनेपछि यसको दोस्रो कमान्ड हो प्याकेज इन्स्टल विगेट। ओके, के नाम हो पिकेजी पी। साथीहरू एकछिन मोबाइल ह्याङ हुँदैछ। पिकेजी इन्स्टल विगेट WGET विगेट है त। यसमा वाइ गर्छौँ। त्यसपछि यसको अर्को कमान्ड हो विगेट। साथीहरू यो कमान्ड म डिस्क्रिप्सन दिइहाल्छु, तपाईँहरूले डिस्क्रिप्सनदेखि त्यो फाइल डाउनलोड गर्नु होला अनि त्यसपछि त्यहाँदेखि कपी पेस्ट गर्नु होला है त। म पनि यसलाई कपी पेस्ट गर्छु, यसलाई पेस्ट गर्छु अनि इन्स्टल गर्छु। यो पनि भयो। त्यसपछि अब हामी गर्छौँ चेन्ज मोड, कपी गर्छौँ। त्यसपछि यसमा गइसकेपछि गर्छौँ पेस्ट। ल एलएस गरौँ त। साथीहरू हेर्नु त, हाम्रो यो जुन स्टोरेजमा छ यो फाइल आइसक्यो, install net hunter Termux. Okay, त्यसपछि हामी यसले गर्छौँ इन्स्टल। त्यसको लागि यो लास्ट कमान्ड हो।
कपी, त्यसपछि गर्छौँ हामीले यसलाई पेस्ट अनि इन्टर है त। ल साथीहरू हेर्न सक्नुहुन्छ यो अब डाउनलोड गर्छ। यो फाइल 1.1 GB को हुन्छ, त्यसैले यसले बहुत धेरै टाइम लिन्छ साथीहरू है त। अब एकछिनमा भिडियोलाई स्टप गर्छु साथीहरू, हुन्छ।
साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यो टर्मक्समा नेट हन्टर इन्स्टल भइसकेको छ। अब यो नेट हन्टर इन्स्टल भइसकेपछि यदि ग्राफिकल युजर इन्टरफेसको हिसाबले चलाउन चाहन्छौँ भने, जस्तो कि मतलब पुरा फोटो भिडियो सबै त्यस्तो आओस् कि, यदि त्यस्तो चलाउन चाहन्छौँ भने न त्यसको लागि सुरुमा नेट हन्टरले रुटको पावरले चलाउनु पर्छ क्या। त्यसको लागि के गर्नुपर्छ पहिला यो नेट हन्टरले बन्द गर्नुपर्छ है त। त मैले यसले गर्छु एक्जिट है त। एक्जिट गरिसकेपछि अब मैले यो पुरै एकछिन टर्मक्सले बन्द गर्छु, ठिक छ। अब त्यसपछि साथीहरू मैले टर्मक्सले फेरि खोल्छु। अब साथीहरू आफ्नो नेट हन्टरले खोल्नको लागि न विथ रुट पर्मिसन त के गर्नुपर्छ भनेपछि नेट टाइप गर्नुपर्छ नेट हन्टर अनि स्पेस दिएर अलिकति आर हुन्छ, स्पेस दिएर हाइफेन are, okay, अनि इन्टर हान्छौँ। ल साथीहरू हेर्न सक्नुहुन्छ यसमा लेखेको छ root @localhost न, यसको मतलब हाम्रो यो नेट हन्टर रुटको पर्मिसनले चलिरहेको छ। त्यसपछि साथीहरू एउटा अरू गर्नुपर्छ, यसको पासवर्ड पनि दिनुपर्छ हामीले, ओके। त net hunter KEX kex PASSWD password है त, इन्टर हान्छौँ। साथीहरू मैले यसको पासवर्ड पाइदिइसकेको छु, तपाईँहरूले यसको पासवर्ड दिनु होला अनि पासवर्ड आउँछ दुईचोटि, त तपाईँले पासवर्ड इन्टर गरिदिनु होला, त्यसपछि त्यसको पासवर्ड आउँछ है त। त्यसपछि साथीहरू के गर्नुपर्छ भनेपछि टाइप गर्नुपर्छ KEX kex है त, केक्स। ल केक्स टाइप गर्ने बित्तिकै हजुरको दुईवटा यो आउँछ, RFB port अनि प्रोसेस आइडी हुन्छ। त हामीलाई जरुरी छ यो RFB port हुन्छ, F5902, 5902 मेरो RFB port हो। त्यसपछि मैले यसले गर्छु कपी, ठिक छ। कपी गर्छु, कपी गरिसकेपछि म जान्छु एउटा अर्को एप्लिकेसनमा, नेट हन्टर केक्स भन्ने है त। साथीहरू म यसको लिङ्क म डिस्क्रिप्सनमा दिइहाल्छु, सो त्यहाँदेखि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि आइसकेपछि के गर्नुपर्छ भनेपछि यता यो हामीले यतै लेख्नुपर्छ त्यो केक्स नम्बरलाई त, RFB पोर्टलाई 5902 थियो अघि नै पनि, अनि 5902 अहिले पनि छ है त। त्यसपछि के गर्नुपर्छ भने तपाईँले यहाँ आफ्नो पासवर्ड लेख्नुपर्छ त। तपाईँले जुन नेट हन्टर केक्स पासवर्डमा दुईचोटि जुन पासवर्ड हाल्नुभएको छ नि त, तपाईँले यही पासवर्ड यसमा दिनुपर्छ है त। त्यसपछि के गर्नुपर्छ भने कनेक्ट गर्नुपर्छ, सिधै कनेक्ट, ओके। ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यो net hunter operating system install भइसकेको छ। अब net hunter operating system install भइसकेपछि तपाईँले यसमा सबै काम गर्न सक्नुहुन्छ आफ्नो हिसाबले हुन्छ। त कुन कुन ह्याकिङ गर्नु सिक्नु मन छ यहाँदेखि सिक्न सक्नुहुन्छ। जस्तो यो राइट कर्नरमा क्लिक गर्छु भने यी हेर्न सक्नुहुन्छ information gathering, vulnerability analysis, web applications, database assessment, password attacks। साथीहरू यसमा सबै हुन्छ, इभन वाइफाई क्र्याक गर्ने सफ्टवेयरहरू, वाइफाई ड्राइभर, पिक्सी, WPS, MDK, Kismet सबै हुन्छ साथीहरू हुन्छ। साथीहरू यसमा तपाईँको एउटा ब्राउजर पनि हुन्छ है त। ब्राउजरमा तपाईँहरूले मतलब सबै कुरा डाउनलोड गर्न सक्नुहुन्छ, त्यसपछि त्यसले एक्सेस गर्न सक्नुहुन्छ है त। जस्तो कि म एउटा खोलिदिन्छु, यो हजुरको फायरफक्स ब्राउजर हुन्छ साथीहरू। अब टाइप गर्नु छ यदि केही लेख्नु छ भने न त तपाईँले के गर्नुपर्छ, हेर्नु हाम्रो फायरफक्स ब्राउजर खोलिसकेको छ। त्यसपछि यदि मैले केही पनि टाइप गर्नु छ होइन त मैले यता गएर सिधै यहाँ यता यो जुन यता डट छ नि त्यो क्लिक गर्छु त, यो डट। त्यसपछि डट क्लिक गर्ने बित्तिकै यता मेरो लेख्न आइहाल्छ, किबोर्ड आइहाल्छ। त्यसपछि मैले यस्तो एरो क्लिक गर्छु। त्यसपछि यदि मैले हान्छु काली लिनक्स टाइप गर्छु भने इन्टर हान्छु भने हेर्नु नेट चलिरहेछ यसैमा। साथीहरू यो यति पावरफुल छ कि तपाईँले 80% ह्याकिङ यहीँदेखि गर्न सक्नुहुन्छ कि यसमा तपाईँले कुनै पनि बाहिरको सफ्टवेयर चाहिन्न, इभन तपाईँले यसमा विन्डोको एप पनि चलाउन सक्नुहुन्छ, तर त्यो कसरी चलाउनु पर्छ म तपाईँलाई त्यो अर्को भिडियोमा बताउँछु है त। तपाईँले यसमा सबै काम गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू आजको लागि यति नै, एन्ड अब अर्को भिडियो भेटौँला। हस्, बाई बाई।